साथीहरू, आज चाहिँ हामी पाथिभरा मन्दिर आइराखेको छौँ। आउनु न, किन उभिनु भएको? उभिराख्नु भएको क्या, म भिडियो बनाउँछु भनेको थिएँ कि, अनि उभिराख्नु भएको क्या तलै। अनि मेरो चाहिँ परेवाको बच्चा उडाउने भएको थियो नि त, अनि त्यही भएर आएको हामी चाहिँ। अनि मैले चाहिँ पूजाको सामान बोकेको छु, सानीले परेवाको बच्चा बोकेकी छिन्, अनि दिदीले चाहिँ सानी पुन्टुरीलाई बोक्नु भएको छ, अनि कविताले चाहिँ हाम्रो छाताहरू छ ऊ बोकिरहेको छिन् है। हामी चाहिँ मन्दिर जाँदैछौँ।
राम्रै देखिँदो रहेछ नि।
सिँढीमा हिँड्दैछौँ है। म चाहिँ हिँड्न नसकेर सबैभन्दा लास्टमा हिँडिरहेको छु। अनि अगाडि हुनुहुन्छ दिदी, हिँड्दै हुनुहुन्छ, अनि अगाडि कविता र नानी, कविताले नानी बोकिरहेको छिन्, दिव्या पनि हिँड्दैछिन् अगाडि। म चाहिँ हिँड्न नसकेर साँसा भइरहेको छु पुरै। अनि वेदर पनि हेर्नु न कस्तो चिलको छ क्या, गर्मी पनि छैन, चिसो छ, चिल छ क्या, चिल हुने खालको छ।
अब दुईटा सिँढी छ फेरि त्यस्तै।
यति सानो मान्छे पनि हिँड्दैछन् है, दुईजनाले हिँडाउँदैछन् यति सानो मान्छेलाई।
अब सिधै सिधा छ। यहाँ ल त मैले हुँदैन।
कविता खोइ कहाँ गयो?
नानी यहाँ आऊ त।
हेलो साथीहरू, हामी चाहिँ पूजा गरेर फर्किन लागेको है। कस्तो चिसो छ, एकदम चिसो छ, चिसो चिसो चिसो, हावा चलिरहेछ, पानी पनि परिरहेछ। चाहिँ पाथिभरा मन्दिर दर्शन गरेर घर फर्किँदैछौँ है। अनि मलाई चाहिँ जाडो भयो, मैले कुर्ता स्वेटर लगाएको थिएँ नि त पातलो खालको, अनि मलाई चाहिँ जाडो भयो। अनि मैले चाहिँ आमा स्वेटर लगाएको, यो चाहिँ स्वेटर।
मैले चाहिँ ब्लेजर मात्रै लगाइरहेको थिएँ, मैले केही बोकेको थिइनँ, त्यही भएर मैले टोपी लगाइरहेको छु।
अँ बोल न, कस्तो नबोल्ने हो र?
हामीलाई चाहिँ प्रायोरिटी त छैन र साथी हो।
प्रायोरिटी छ नि, प्रायोरिटी किन नहुनु?
आथा मेरो खुट्टामा आउड्यो।
गाइज बाई अरे क्या।